आज चाहिँ मसँग छ यो एउटा फुल भुजाको प्याकेट, अनि म चाहिँ गराउनेवाला छु भाइलाई आज बबाल च्यालेन्ज। के त्यसले गर्न सक्ला त, हेरौँ है त। च्यालेन्ज चाहिँ कस्तो हुनेवाला छ भन्दाखेरि जुन यो एउटा भुजाको प्याकेट छ नि, त्यो भित्रको दाना चाहिँ एक एक गरेर 5 घन्टामा चाहिँ गनेर सकिसक्नुपर्ने हुन्छ। यदि त्यसले 5 घन्टामा चाहिँ त्यो सबै गनेर सक्यो भने चाहिँ मैले उसलाई पे गर्नेवाला छु 1000 पनि होइन, 2000 पनि होइन, 3000 पनि होइन, 5000 रुपिज। क्यास चाहिँ होइन है, फेरि पैसा चाहिँ 5000 रुपिज हो कि दिने चाहिँ दिनलाई, तर ह्यान्ड क्यास चाहिँ छैन है मसँग, फेरि क्युआरमा पे गरिदिन्छु कि त्यसले चाहिँ 5 घन्टामा सक्यो भने चाहिँ। भाइ चाहिँ ऊ त्यहाँ ऊ मन्दिरमा बसिरहेछ। च्यालेन्ज त यसले पक्कै गर्छ, मलाई थाहा छ, पैसाको लोभले पनि। यसो त्यसलाई बोलाए जस्तो गरेको, वे डाम्ना च्यालेन्ज हान्छस् भनेको कि यत्तिकै पैसा पाउँछस् 5000 भनेको, यो नमान्ने चाहिँ कुरै हुँदैन कि। खै के हो च्यालेन्ज भन्दै थियो, यस्तो यस्तो हो भनिदिएको, ल फेरि 5000 हुन पर्यो है भन्दै थियो। अब कम्प्लिट भयो भने त च्यालेन्ज ढुक्क दिइहाल्छु नि, होइन त नि, के कसो हो, दिन परिहाल्यो नि, नत्र भने त मारिहाल्छ नि यसले फेरि। त्यसपछि त्यति भन्दैको केटो रेडी हुँदैछ। पहिले चाहिँ भाँडा साडा लिएर ऊ हिँडिरहेछ। ल्या एउटा त बाटा नै पो बोकिरहेछ त, के हो मेरो 5000 रुपियाँ लैजान्छ कि के हो, ढुक्क भएर पो हिँडिरहेछ त। अझै ढुक्क हो भाइ, तेरो पैसा गयो आज गर्दै थियो कि अझै पहिला कोसिस त गर त, गरेर हेर त, पैसा कमाउन कति गाह्रो हुन्छ त्यो पनि थाहा हुन्छ। त्यो पनि 5-10 रुपियाँ होइन भाइ, 5 घन्टामा 5000 हो भनिदिँदै थिएँ कि मैले। कतिवटा चाहिँ दाना होला साथीहरू यो एउटा 60 रुपियाँको भुजामा चाहिँ, यसो गेस गर्नुहोस् त। अहिले चाहिँ यति बेला चाहिँ 12:08 बजेको छ है। केटो चाहिँ लाग्छ अब चाहिँ भुजाको दानाहरू गन्नतिर। तर एक एक गरेर यो भुजाको प्याकेट गन्न त बाफ्रे गाह्रै पर्छ हो। कति पो होला हो यसमा त, लाखौँ हुन्छ पो जस्तो लाग्दैछ हो। लाख हुन्छ कि हजारसम्म हुन्छ होला, लाखै त नहोला सायद। तर यसलाई यो गेम खेलाउनलाई चाहिँ, च्यालेन्ज गराउनलाई चाहिँ मजा आइरहेको थियो कि मलाई चाहिँ। सुरु सुरुमा त मजा नै आउँछ कि यसलाई पनि गन्नलाई होइन, लास्ट लास्टतिर चाहिँ बिजोकै रमाइलो देख्छ केटोले। केटो गन्दैछ, जे होस् मजासँग गन्दैछ, बिर्सेछ कि क्या बिच बिचमा।